अभिवादन सबैलाई। सकारात्मक र नकारात्मक दुईटा बाटो छ, सकारात्मक र नकारात्मक। सकारात्मकले हामी ठिक ठाउँमा पुग्छौँ, नकारात्मकले सधैँ हाम्रो गलत बाटो हुन जान्छ। त्यसकारणले सकारात्मक सोच अनुसार परिणाम सकारात्मक भयो भने हाम्रो स्थिति परमात्मा रूपले हुन जान्छ। यदि त्यस्तो अहिले गर्न सकिएन भने स्वतः हाम्रो स्थिति नकारात्मकमा घुमिरहन्छ, त्यो संसारमा घुमिरहन्छ। नकारात्मक हो संसार, सकारात्मक हो परमात्मा। सकारात्मक पोजिटिभ त्यो हो हामीहरूको असली स्वरूप। संसारका हामी सबैको असली स्वरूप परमात्मा हो। त्यसलाई शुद्ध चैतन्य भनिन्छ, त्यसलाई ब्रह्म भनिन्छ, त्यसलाई परिपूर्ण आत्मा भनिन्छ, त्यसलाई आनन्दै आनन्द स्वरूप भनिन्छ, त्यसलाई आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको यस्तो भनिन्छ, जो सधैँ सधैँ विद्यमान छ यस्तो भनिन्छ। त्यो सकारात्मकको परिणाम हो। नकारात्मक भनेको शरीर संसारको विद्यमानता हो, नकारात्मकको परिणाम हो। त्यसैले गीता आदिमा यो जो म मेरो भन्ने जो भाव छ, कर्ता भोक्ता भन्ने जो भाव छ, यसलाई ईश्वरमा समर्पण गर्न भनिएको छ। निष्काम कर्मयोग र भगवत भक्ति योगबाट ईश्वरमा अर्थात् परमात्मा मात्रै सधैँको यथार्थ स्वरूप भएको हुनाले म मेरो भावलाई, कर्ता भोक्ता भावलाई परमात्मामा चढाइदिन भनेको छ। र म मेरो आदिलाई चढाइदिएपछि त, कर्ता भोक्ता आदिलाई चढाइदिएपछि त, परमात्मामा चढाइदिएपछि त बाँकी रह्यो परमात्मा मात्रै, हात लाग्यो परमात्मा मात्रै। परमात्मा रूपले स्थिति हो सकारात्मक, त्यो हामीहरूको मौलिक स्वरूप हो। तर यहाँ उल्टो भइरहेको छ, जो गलत हो त्यसलाई हामी साँचो भनिराखेका छौँ, जो साँचो वस्तु हो त्यसबारेमा हामीलाई पत्तै छैन, पत्तै छैन, वास्तै छैन। त्यो शरीरको मर्ने बेला आएपछि बल्ल हामीलाई झसङ्ग हुन्छ, किनभने जन्मिएको शरीर एक दिन त मर्छ। भवितव्य एक्सिडेन्ट आदि हो भनेदेखि त्यो आजको भोलि पनि मर्न सक्छ, होइन भने एक दिन त मर्छ मर्छ, त्यही बेला झसङ्ग हुन्छ, ए मैले आफ्नो लागि त केही पनि गर्न सकेन भनेर। नेपालको महाकवि लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिन्छ, अत्यन्त विद्वान भनिन्छ। उहाँ शिक्षा मन्त्रीसम्म पनि बन्नुभएको थियो विद्वान भएको कारणले। तर पनि उहाँको पनि शरीर थियो, शरीर त एक दिन मर्छ, मर्यो। मर्ने समयमा उहाँलाई पछुताउ भयो। के पछुताउ भयो भने जो गर्नुपर्ने कुरा हो मैले त गर्दै गरेर रहेनछु, ईश्वर रहेछ एकमात्र भनेर। तर अब ईश्वरको संस्कार त बनाइएन बुद्धिपूर्वक, संसारकामा कविता आदि लेख्दैमा समय बित्यो, शिक्षा मन्त्री हुँदैमा बित्यो, त्यसले पनि केही बिगारेको थिएन। तर ईश्वरको संस्कारलाई गौण मानेर संसारलाई प्रधान मान्दा शरीर मर्ने बेलामा पछुताउ भयो, रहेछ एक ईश्वर मात्रै भन्ने जुन संस्कार उहाँले गर्न सक्नुभएको थिएन, उहाँलाई आफैलाई पश्चाताप भयो। यस्तो संसारका हामी कसैलाई नहोस्। त्यस्तो ख्याति प्राप्त विद्वान लक्ष्मीप्रसाद देवकोटा भनेपछि प्रसिद्ध हो। उहाँले अङ्ग्रेजीमा पनि कविताहरू लेख्नुहुन्थ्यो, नेपालीमा त हुँदै हो, अङ्ग्रेजीमा पनि लेख्नुहुन्थ्यो। त्यति बेला भारत भ्रमणमा जाँदा भारतका कविहरूले भन्नुहुन्थ्यो अरे, भारतका तीनजना कवि र लक्ष्मीप्रसाद देवकोटा नेपालको उहाँले जित्नुहुन्छ भनेर पनि भन्थे रे। त्यति विद्वान मान्छे। तर अब जन्मेको शरीर त एक दिन मर्छ, मर्ने बेलामा उहाँलाई पश्चाताप भयो, किनभने देख्नुभयो उहाँले सधैँ रहने त ईश्वर मात्रै रहेछ, तर आफूले त्यो गर्न सकिएन, पश्चाताप भयो। त्यस्तो पश्चाताप संसारका हामी कसैलाई नहोस्। त्यसको लागि सकारात्मक र नकारात्मक कुरा हामीले बुझ्नुपर्छ। सकारात्मक भनेको हामी परमात्मा रूपले रहिराख्ने, यो त सबैभन्दा ठुलो उपलब्धि हो नि त। जब हामी गीता आदि शास्त्र प्रमाणबाट, युक्तिबाट, अनुभवबाट परमात्मा रूपले नै जीवन दशामै, शरीरको दशामै, जीवन शरीर हुँदा हुँदै पनि जीवनमुक्त, देहमुक्त परमात्मा रूपले हामी रहिरहन सक्छौँ भने त्योभन्दा ठुलो कुरा अरू के हुन सक्ला? त्यसको परिणाम त के भने त्यो सकारात्मक सोचले परमात्मा परिणति भएपछि त्यसको परिणाम के हो भने एकातर्फ परमात्मा रूपले आनन्दै आनन्द मात्रामा, निर्भय रूपमा, अमर रूपमा, मोक्ष रूपमा स्थिति भइराख्यो। अर्कोतर्फ शरीर संसारको कामकाज जो हिजो अस्ति भइराखेको थियो त्यो शरीरको आयु अवधि हुँदासम्म चलिरहन्छ। पहिला जो गरिएको थियो त्योभन्दा झन् राम्रोसँग चल्छ संसार। किनभने ज्ञानीको संसार र अज्ञानीको संसारमा त धेरै फरक पर्छ नि। ज्ञानीको संसारमा त सबै कुरा राम्रै राम्रो हुन्छ नि। जस्तो राम राज्यको कुरा, अज्ञानी हुनुहुन्थ्यो श्री राम राजा हुनुहुन्थ्यो। अब एकातर्फ उहाँ सधैँ परमात्मा रूपले रहिरहनु भयो, किनभने उहाँले त्यो ब्रह्मचर्य अवस्थामै ज्ञान गरिसक्नुभएको थियो। अर्कोतर्फ दुनियाँमा राम राज्य भन्ने सबैभन्दा राम्रो पूर्वक उहाँले गरिदिनु भयो। अब त्यहाँ प्रशासनका काम, विकासका काम सबै सबैभन्दा राम्रो गरिदिनु भयो, जसलाई आज पनि राम राज्य जस्तो भन्छौँ हामी। दोहोरो फाइदा छ। एउटा फाइदा आफू जीवनमुक्त देहमुक्त भएर रहिरहन पाइयो, भित्रबाट आनन्दै आनन्दको अनुभव सधैँ, बाहिरबाट अति राम्रा कामहरू भइराख्ने। यो त साह्रै ठुलो राम्रो कुरा हो नि त सबैको लागि, आफ्नो लागि पनि अरूको लागि पनि। त्यस्तो अवसर छ संसारका हामी सबैलाई, त्यस्तो अवसर छ। त्यो अवसरलाई लिनु पर्यो नि, छोप्नु पर्यो। कामकाज नगर्नु त शास्त्रले भनेको छैन। कामकाज त झन् राम्रोसँग गरिदिनु भन्ने यस्तो छ शास्त्रको आशय। जति बेलासम्म संसारमा रहन्छ सबैभन्दा राम्रोसँग काम गरिदिनु, अतुलनीय रूपमा काम गरिदिनु, यस्तो छ नि त आदेश शास्त्रको। त झन् राम्रो भयो नि त। यस्तो राम्रै राम्रो कुरालाई व्यवस्था गर्नु त्यो चाहिँ नि सुहाउँदैन संसारका बुद्धिजीवी मान्छेहरूलाई। कुनै पनि मान्छेलाई यो जानी जानी नगर्नु त्यो हुँदैन, त्यो क्षम्य हुँदैन, त्यो ईश्वरले पनि माफ दिनुहुन्न। किनभने शरीर मर्दा त ईश्वरको अगाडि त जानै पर्छ, किनभने भविष्य रेखा कोर्नु पर्यो नि त। अब भविष्य त जति बेला शरीर मर्छ त्यति बेला नै बन्ने हो। शरीर हुँदा के कस्तो गरिएको थियो, के कस्तो संस्कार आफूले बनाइएको थियो, त्यही अनुसार नै भविष्य बन्ने हो। त्यस कारणले त्यति बेला त आफ्नो गरेको विवरण अनुसार निर्णय त ईश्वरको हातमा पुगेका हुन्छ नि, यमराजको हातमा पुगेका हुन्छ नि, धर्मराजको हातमा पुगेका हुन्छ नि। तर उहाँले गर्ने त आफूले निर्णय गर्ने होइन, उहाँले हाम्रो कार्यकलापको आधारमा गर्ने निर्णय उहाँले। त्यस कारणले सबैलाई सधैँ सुख शान्ति मनपर्छ, दुःख त कसैलाई मन पर्दैन। संसार त दुःखको भाँडो हो, किनभने संसार भन्ने त यहाँ त बारम्बार जन्मिरहने, बारम्बार मरिरहनु पर्ने छ नि त। शरीर रहन्जेल त्यो शोकले तापले कहिल्यै छोड्दैन, रोग व्याधिले एउटा न एउटा सानो ठुलो कहिल्यै छोड्दैन। संसारमा सुख दुःख भनिए तापनि त्यहाँ संसारमा त्यो क्षणिक सुख हुने हुनाले त्यो क्षणिक सुखलाई त वास्तविक सुख भनिँदैन नि त। त्यसैले असली सुख संसारमा छँदै छैन। फेरि संसार भने त मनको परिणाम हो। त्यो आफ्नो पोजिटिभ धारणा भएन, परमात्माको रूपमा स्थिति आफूले बनाउन सकिएन भने त आफ्नो स्वरूपमा मन कल्पित हुन्छ, त्यही मनले संसारलाई बनाउने चलाउने हो नि त, मनको परिणाम हो नि त। त्यसैले वास्तवमा संसारको अनुभव त भुलको परिणाम हो, भुलबाट संसारको अनुभव हो। किनभने अनुभव त परमात्माको हुनुपर्ने हो नि त, मौलिक त हाम्रो परमात्मा हो। तर हामीले भुलेर जो संसारी भएका छौँ त्यो त भुलको अनुभव हो नि त। शास्त्रले त त्यसलाई अध्यास रूप भनेको छ, भ्रम रूप भनेको छ, साँचो होइन, संसार साँचो होइन। किनभने परमात्माको ज्ञान गरेपछि एउटा पनि बाँकी रहन्न शरीर संसार। किनभने शरीर संसार भने त वासना रूप हो नि, मन रूप हो नि त। ज्ञान गरेपछि त संसारको वासना नष्ट हुन्छ नि त। संसारको वासना नष्ट भएपछि चित्त मन पनि नष्ट हुन्छ, बाँकी रह्यो परमात्मा मात्रै। यस्तो छ नि वस्तुस्थिति। यो कुरा जान्नलाई त सत्सङ्ग चाहिन्छ, सज्जनको साथ चाहिन्छ, ज्ञानीको साथ रहनुपर्छ, अनि बल्ल थाहा हुन्छ, नत्र थाहा हुँदैन। अनि यसरी रहँदा के हुन्छ भने आफ्नो वास्तव स्वरूप जान्न सकिन्छ। वास्तव स्वरूप हो तत्त्व स्वरूप। तत्त्व ज्ञानलाई वास्तव स्वरूप भनेको। तत्त्व भनेको आत्मा परमात्माको ज्ञान। आत्मा शुद्ध आत्मामा कल्पित हो जीवभाव, शुद्ध परमात्मामा कल्पित हो संसार भाव। त्यसैले कल्पित जीवभाव र संसार भाव झुटा हो। अधिष्ठान आत्मा भाव र अधिष्ठान परमात्मा भाव सत्य हो, त्यो दुईटा एउटै हो, त्यसलाई ब्रह्म भनिन्छ। यसरी ब्रह्म परमात्मा हो सबैको यथार्थ स्वरूप। यसरी लिनु पर्यो नि, यसरी लिनु हो तत्त्वज्ञानपूर्वक लिनु। त्यसैले यस प्रकारले हामीले आफ्नो सुधार गरेर आफू परम आनन्दमा अहिलेदेखि रहिसकेको हुनुपर्छ। त्यही अनुसार भविष्यमा रहिरहन सक्छौँ हामी। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायतबाट, साथै पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासीबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यो मुक्ति प्रणत संस्था अखण्ड शोक केन्द्रबाट भएको र यो भनिराख्ने हो। यसको अध्यक्ष अद्वैतपति सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भन्दाखेरि गीता आदिले सकारात्मक हुनलाई भनेको छ, नकारात्मक होइन। नकारात्मक भनेको संसारलाई असत्य जान्नु र त्यसलाई अभाव गर्नु, अनि परिणाममा के हुन्छ, बाँकी रहन्छ परमात्मा। परमात्मा हो सकारात्मक। परमात्मामा रहिराखेपछि के भयो भने आफ्नो स्थिति परमात्मा रूपले भइराख्यो, जो सधैँ सुखको स्रोत हो। यथार्थ सुख त परमात्माबाट मात्रै हुन्छ नि। फेरि मानिसको स्वरूप त परमात्मा हो नि वास्तवमा, नजानेर पो शरीरधारी भएको र जान्यो भने त परमात्मा मात्रै हो नि त। त्यो त विश्वगुरुहरूले आफूले भएर देखाइसक्नु भएको छ नि त, देखाइरहनु भएको छ नि त। प्रथम जगद्गुरु शङ्कराचार्य, प्राचीन वेद व्यास, अर्वाचीन ब्रह्मज्ञानी क्षितिजज्यू, श्रीरामज्यू, श्रीकृष्णज्यू त उदाहरण हो नि त। त्यस्तोलाई हामीले अनुकरण अनुसरण गर्नुपर्छ। त्यसबाट हामी हरेकलाई, संसारका हामी सबैलाई परम सफलतापूर्वक, जीवनको सर्वोत्कृष्ट सफलतापूर्वक परमानन्द सधैँ सधैँको लागि हुन्छ। चाहे शरीर आओस्, चाहे मृत्यु आओस्, चाहे त्यसपछि होस्, जहिले पनि होस्, आनन्दै आनन्दमा स्थिति हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।